राष्ट्रिय राजनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ? कतिपयले भन्छन् फागुन 21 गते निर्वाचन नहुन पनि सक्छ, त्यो अवस्थामा मुलुक कहाँ जान्छ? निर्वाचन भयो भने त एउटा ट्र्याकमा आउँछ नै होला, ट्र्याकमा आउँदाखेरि पनि जेन्जीले उठाएका ती मर्म भावना मागलाई कसरी सम्बोधन गर्ने भन्ने विषय पनि छँदैछ। त्यो कुरालाई कसरी हेर्नु भएको छ?
अब देश हेर्नुहोस्, देशको राजनीतिक परिस्थिति अन्यलपूर्ण नै छ। त्यसलाई दिशाबोध गर्ने काम आगामी निर्वाचनले गर्छ भन्ने मलाई लाग्छ। निर्वाचनले संसद खडा गर्छ, संसद आएपछि संविधान फेरि सक्रिय हुन्छ। संविधान अहिले मूर्छित छ, संविधानले काम गरिरहेको छैन, संविधानको व्यवस्थाले काम गरिरहेको छैन। अहिले एउटा चाहिँ अन्तरिम सरकार बनेको छ, गैर राजनीतिक चरित्रको सरकार बनेको छ। यो विशेष परिस्थितिको उपज हो। यो चाहिँ नि के अरे डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त अनुसार हामीले यो प्रयोग गरेका हौँ। यस्ता प्रयोगहरू दुर्लभै हुन्छन्, सामान्यतया हुँदैन, होइन। संवैधानिक एउटा प्रबन्धद्वारा नै देश सञ्चालित हुन्छ, सरकारहरू बन्छन्, निर्वाचनहरू गरिन्छन्। त्यसैले यो विशेष परिस्थितिमा हामी पुगेका छौँ।